सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो। थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ हामीले।
अब के हुन्छ तपाईँहरू चाहिँ?
हाम्रो समय भइसक्यो, हामी यहीँ भनिहाल्यौँ साथीहरू। हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो।
तर प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ त, छुटो त।
यसलाई हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनेट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्दै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ हामीले।
अब के हुन्छ तपाईँहरू चाहिँ?
नमस्कार दर्शकबिन, संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमै हङ्गामा भएको छ। सत्तापक्ष र प्रतिपक्ष आम्ने सामने भएका छन्। त्यसमा पनि विशेष गरेर सत्तापक्ष र रास्वपा आम्ने सामने भएका छन्। अझ त्यसमा पनि विशेष गरेर सभामुखसँग रास्वपा सांसदहरूले असन्तुष्टि जनाएर संसद बैठक नै बहिष्कार गरेको छ। रास्वपा सांसदहरू संसद बैठक बहिष्कार गरेर बाहिर निस्किँदै गर्दा लागेको थियो कि आजको बैठक अवधिभर रास्वपा सांसदहरू भित्र प्रवेश गर्ने छैनन्। तर उनीहरू केही समयपछि मिडिया सामु आए र आफूले बहिष्कार गर्नुको कारणको बारेमा कारण खुलाए। अनि त्यसपछि हामीले गरेको बहिष्कार त 15 मिनटका लागि हो, 15 मिनट सकियो, अब हामी भित्र जान्छौँ भने र भित्र गए। त्यसैले रास्वपाले 15 मिनट संसद बैठक बहिष्कार गरेको छ। जुन समयमा रास्वपाका सांसदहरूले बहिष्कार गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। अब बहिष्कार गर्नुको कारण के हो त्यतातर्फ पनि जाउँ। बहिष्कार गर्नुको कारण सभामुखसँग उनीहरूले सुरुवातमै आफ्ना सभापति रवि लामिछानेको सांसद पद फुकुवा गरी पाऊँ, निलम्बन फुकुवा गरी पाऊँ भनेर माग गरेका थिए। संसद बैठक प्रारम्भ हुनुभन्दा अगाडि नै उनीहरू सभामुखको कार्यकक्ष, सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा गएर सभामुख देवराज घिमिरेलाई रवि लामिछानेको हस्ताक्षर सहितको पत्र नै बुझाएका थिए। औपचारिक रूपमा रास्वपा सभापति रवि लामिछानेले पत्र वाचन गरेर सुनाएका थिए। त्यसपछि पत्र दिइएको थियो र त्यसपछि केही जिज्ञासाहरू पनि सभामुख देवराज घिमिरेले राखेका थिए। उनले संसद पद निलम्बन फुकुवा गर्नका लागि के छ आधार भनेर सोधेका थिए। साथै तपाईँका विरुद्ध त मुद्दाहरू चलिराखेको छ होइन भनेर पनि जिज्ञासा राखेका थिए। त्यसपछि हामीले पनि रास्वपा नेताहरूका केही प्रतिक्रियाहरू लिएका थियौँ। रवि लामिछानेको अति संक्षिप्त प्रतिक्रिया पनि हामीले जोडेकै थियौँ। तर त्यसपछि जब संसद बैठक प्रारम्भ भयो, संसद बैठक प्रारम्भ भइसकेपछि रास्वपाका सांसदहरूले प्रारम्भमै आफ्नो धारणा राख्न खोजे, बोल्न खोजे। विशेष समय हुन्छ, शून्य समय हुन्छ, आकस्मिक समय हुन्छ, त त्यो सबै हटाएर आजका लागि विशेष समय दलको हैसियतमा, दलको आधारमा, दलीय आधारमा बोल्ने, त्यो भनेको ठुलो दलबाट सानो दलसम्म क्रमशः समय निर्धारण गर्ने व्यवस्था गरिएको थियो। त्यस आधारमा बोल्न पाइन्छ भनेर सभामुख देवराज घिमिरेले भने। तर रास्वपा सांसदहरूको अडान रह्यो कि हामी सुरुवातमै आफ्ना कुरा राख्छौँ, आफ्ना विषयवस्तुहरू राख्छौँ। तर त्यसपछि सभामुखले पेलेरै सभा सञ्चालन गरे र सभामुखको उक्त व्यवहारपछि रास्वपा सांसदहरू संसद बैठक नै बहिष्कार गरेर बाहिर निस्किए। तर त्यसको 15 मिनटपछि पुनः रास्वपा सांसदहरू भित्र प्रवेश गरेका छन् र उनीहरूले भनेका छन् कि जुन किसिमको गतिविधिहरू देखा पर्यो त्यसका विरुद्ध हाम्रो साङ्केतिक विरोध हो, साङ्केतिक विरोध सकियो, अब हामी भित्र जान्छौँ भनेर मिडियाकर्मीलाई प्रतिक्रिया दिएर उनीहरू भित्र प्रवेश गरेका छन्। रास्वपा नेताहरूले के भने यहाँहरूलाई हामी त्यो सुनाउँदैछौँ।
हाम्रो समय भइसक्यो, हामी यहीँ भनिहाल्यौँ साथीहरू। हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो।
तर प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ त, छुटो त।
यसलाई हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनेट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्लै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ हामीले।
तलतिर राखौँ। अब के हुन्छ तपाईँहरू चाहिँ? हस्,
हाम्रो समय भइसक्यो, हामी यहीँ भनिहाल्यौँ साथीहरू। हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो।
तर प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ त, छुटो त।
यसलाई हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनेट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्लै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ हामीले।
तलतिर राखौँ। अब के हुन्छ तपाईँहरू चाहिँ? हस्।